मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्यापुला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ हजुरहरूलाई दैनिक आउने योग फल त्यो सँगसँगै अनि कपाल काट्नु हुन्छ हुँदैन भन्ने विषय लिएर मैले तपाईँहरूलाई बताउँदै जाने हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार भदौ 3 गते छुते धावाको चाहिँ अनि 15 गते अर्थात् अनि छेपा चोङ्गा भनेर भन्छ अघि अगस्त 19 तारिकको दिनमा चाहिँ विशेष गरेर चाहिँ पूर्णे छेपा चोङ्गा भन्ने बित्तिकै हामीले पूर्णे भनेर चाहिँ बुझ्नुपर्छ। अघि छुते धावाको छेपा चोङ्गा पूर्णेको दिन परेको रहेछ। अनि त्यो पूर्णे पनि फेरि जनै पूर्णे भनेर चाहिँ परेको छ। यो जनै पूर्णेमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो हिन्दू धर्महरूले चाहिँ एकदमै ठुलो मान्ने रहेछ नि। तर हामीले हेर्दाखेरि हामीले चाहिँ अब जनै पूर्णे त हामीले त मान्दैनौँ, अघि पूर्णे चाहिँ मान्छ हामीले। यो पूर्णेको दिनमा चाहिँ हामीले व्रतहरू बस्ने गर्नुपर्ने रहेछ कि हाम्रो विशेष गरेर हामी बुद्धिज्महरूले चाहिँ यो अष्टमी अनि पूर्णे अनि औँसीतिर चाहिँ हामीले व्रतहरू बस्न सक्यो भने चाहिँ धेरै राम्रो रहेछ। व्रत चाहिँ न्युनेको व्रत हो, त्यो पनि सजियो मात्रै बस्ने हो फेरि, अघि नाक चाहिँ बस्ने होइन, सजियो मात्रै बस्ने, बिहान सिल्लिएर बस्ने हो। हामीले व्रतहरू चाहिँ बस्नुपर्ने रहेछ। अघि व्रत बस्यो भने चाहिँ राम्रो चाहिँ सुख शान्ति चाहिँ हामीले पाउने रहेछ। कि मन कन्ट्रोल भएर सुख शान्ति चाहिँ पाउँछ। यसरी चाहिँ हामीले बुझ्यो भने अलिकति राम्रो हुने रहेछ। अब योग फललाई पनि बताउँ। योग फल चाहिँ सोमबार भदौ 3 गते अगस्त 19 तारिकको चाहिँ योग फल चाहिँ सात छु माटो र पानीको भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग हो भनेर भन्छौँ। यो सुख शान्ति योग चाहिँ फेरि राम्रो योग हो फेरि, है सिन्थुकी भनेर भन्दैछ एकदमै आनन्द हुन्छ भनेर भन्दैछ नि यहाँनिर त, कि एकदमै आनन्द हुने योग चाहिँ परेको रहेछ। अब अर्को चाहिँ यहाँनिर लुथे पनि परेको छ, अर्थात् नागको तिथि परेको छ है त। यो सोमबार छ नि, सोमबार चाहिँ नागको तिथि परेको छ। मैले तपाईँहरूलाई अब यो भिडियो चाहिँ अब शनिबार बिहान हाल्छु नि अघि, तर सोमबारलाई हेर्ने हो भने सोमबार चाहिँ नागको तिथि परेको छ। हजुरले नागको पूजा गर्नुहुन्छ भने चाहिँ 3 दिन मात्रै भए पनि बार्नु अब समय पाउनुहुन्छ हजुरहरूले। अब नागको पूजा चाहिँ हामीले एकदमै धेरै गर्ने रहेछ नि अघि। अब म एकचोटि चाहिँ यहाँ नारायण थानमा अस्ति यो नागपञ्चमीभन्दा पहिलाको के अरे नागको तिथिमा चाहिँ म गएको थिएँ। मेरो आफ्नै गर्नु पर्यो भनेर चाहिँ गएको थियो है। मेरो पनि नागको पूजाहरू धेरै गर्नुपर्छ। म पनि अब भन्छ नि नागले वरदान दिएको भन्छ, मेवा सिस्याङको हो नि त। त्यसैले गर्दाखेरि म त्यहाँ गएको थिएँ। हामी त बिहानै गयो, 4:30मै त्यहाँ पुग्यो। 4:30मा पुगेर गर्दा गर्दै अलिकति उज्यालो हुन थालेपछि त त्यहाँ त अब मान्छे पनि धेरै आउने, लामाहरू पनि धेरै आएर पढ्ने रहेछ कि तपाईँको है, त्यसरी पढ्ने रहेछ। धेरै राम्रो, एकदम राम्रोसँगले चाहिँ अब सबैले गर्दाखेरि त राम्रो पनि लाग्दो रहेछ। हामी चाहिँ तर अलिकति चाँडै फर्क्यो भनौँ न, त्यो अब 5:30 6 बजीतिर त हामी त त्यहाँबाट त अब निस्किहाल्यो नि। त्यसरी चाहिँ सबैजनाले गर्दो रहेछ। तर हामीले चाहिँ बार्नु चाहिँ पर्छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सबैले गरे तापनि अब नबारिकन गऱ्यो भने अलिकति हुँदैन नि त, नाकलाई बार्नुपर्छ भनेर भन्छ। अर्को चाहिँ यहाँनिर ज्ञान भनेर परेको रहेछ है। ज्ञान भन्ने बित्तिकै हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, त्यसरी पिकनिकहरू गर्ने हुन्छ नि, त्योहरू चाहिँ गर्नु नहुने भनेको अघि, त्योहरू चाहिँ गर्नु नहुने दिन परेको रहेछ। हजुरले गर्नुभयो भने अलिकति के न केमा चाहिँ प्रब्लम हुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ सिङफुङ विवाहहरू गर्नुको लागि अलिक अशुभ दिन परेको छ अघि। योग चाहिँ राम्रो परेको छ, फेरि योग राम्रो छ। लुथे नागको तिथि पनि परेको छ अघि, राम्रो छ नि त, त्यस्तो नराम्रो त परेको छैन। सोमबार भदौ 3 गते अगस्त 19 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रै छ। किन भन्दाखेरि यो टिबेटन महिनाको चाहिँ 15 गते पर्यो, छेपा चोङ्गा पर्यो नि त अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ शुभ मङ्गल भएर जान्छ अरे। यहाँ टासी भन्दैछ है, टासी भनेको शुभ मङ्गल भनेको नि। अनि हामीलाई अब राम्रो भएर जाने रहेछ नि त जे होस् अघि, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले केही क्वेसन्सहरू लिएर आएको छु, 3-4वटा क्वेसनहरू छ। सबैभन्दा पहिला चाहिँ यहाँनिर गीता छेत्री टासिदेलेक लोपेनला 15 अगस्त 1980 मङ्की वर्गको लागि कुन कलरको गाडी फाप्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ अघि। अनि अब खामलाई हेर्दाखेरि सेतो कलरको फाप्छ अघि, अनि पहेँलो कलरको फाप्छ, अनि हरियो कलरको फाप्ने रहेछ। भनेपछि सेतो कलरको लिनुभयो हुन्छ। अब यो मेवालाई हेऱ्यो भने चाहिँ मेवाबाट चाहिँ कालो कलरको फाप्ने रहेछ। हिरा कुमारी गुरुङ अगस्त 25 देखि सेप्टेम्बर 6 तारिकसम्म कुन दिन विदेश यात्रा राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ अघि। अगस्तको 25 तारिक नै राम्रो छ अघि, त्यो दिन पनि राम्रो छ। त्योभन्दा अलिकति पछि जानुभयो भने 27 तारिक राम्रो छ, 28 तारिक राम्रो छ, 29मा राम्रो छैन, फेरि अघि 30 तारिक राम्रो छ। अनि सेप्टेम्बरको चाहिँ 1 र 3 तारिक राम्रो छ। अब 6 तारिकभित्र भन्नुभयो नि त तपाईँले अघि। अनि यो तारिकहरूभित्रमा चाहिँ अब तपाईँको के अरे यो घातक बाट नपारिकन चाहिँ तपाईँले अब यात्रा गर्नुभयो भने राम्रो हुन्छ अघि। निर्मय सुब्बा टसिदेलेक लोपेला, मेरो छोरीको हेरिदिनुहोस् न गुरु, मेरो छोरीको जन्म 2024 29/7 हो भनेर भन्नुभएको छ है। भनेपछि अहिले अगस्त अनि 7 भनेपछि चाहिँ अब जुलाईमा पऱ्यो है। अनि जुलाई, जनवरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, 7 महिना ठिक्कै भयो अघि। भनेपछि भर्खर जन्मेको रहेछ नि त। अनि तपाईँको छोरी चाहिँ सिंह डुब पर्यो अघि, गडुल वर्ग पर्यो, गडुल वर्ग पर्यो। खाम चाहिँ काष्ठ खाम पर्यो। म्यावालाई हेर्दाखेरि नम्बर लक्की नम्बर 3 नम्बर पर्यो। निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ अनि हामीले दोर्जे सेम्पा भन्छौँ, वज्रसत्व अघि उहाँ हो। आइतबार र बुधबार चाहिँ राम्रो बार हो। बिहिबार चाहिँ तपाईँको अब नानीको चाहिँ नराम्रो बार हो। अर्को क्वेसन चाहिँ पासाङ शेर्पा टसिदेल लोपेला, मङ्गलबार मेरो शेषा परेको छ कि शेषाको दिन पनि शुभ काम जस्तै नयाँ बिजनेसको कुराहरू गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। यस्तो हो, तपाईँको शेषा परे तापनि तपाईँले कुरा मात्रै गर्ने हो भने त्यो मिल्यो अघि, सुरु गर्नु चाहिँ मिल्दैन भनेको नि। सुरु गर्नु चाहिँ अब मिल्नु त मिल्छ नि, तर तपाईँको घातक बार हो, तपाईँलाई पछि गएर चाहिँ त्यो घातक बारमा सुरु गरेको कारणले गर्दाखेरि तपाईँलाई अघि भनेको जस्तो हुँदैन अघि, अब तपाईँले चाहेको जस्तो बिजनेस हुँदैन, त्यो बिजनेसले तपाईँलाई घाटा हुन्छ, त्यो हो अघि। कुरा गर्नु त मिल्छ, अब म बिजनेस खोल्नु पर्यो यस्तो यस्तो अब कुरा गर्ने हुन्छ नि होइन, त्यो कुरा गर्नु चाहिँ मिल्छ। तपाईँले यहाँनिर अब बिजनेसको कुराहरू गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन तपाईँको त्यो भन्नुभएको छ है। सुरु गर्नु चाहिँ अब नगर्नु भएको राम्रो हो, अब राम्रो हुँदैन भनौँ न। यो भिडियोमा मैले हजुरहरूको 4वटा क्वेसनको आन्सर चाहिँ दिँदैछु, दोस्रो भिडियोतिर दिँदै जानेछु। क्वेसनहरू अलिक धेरै आएर बसेको छ अघि, मैले बिस्तारै दिँदै जानेछु। यति भन्दै यो भिडियोलाई यहाँ नै अन्त्य गर्न चाहे। हस्त धन्यवाद।